मोरङको सुन्दर हरैचा पासमा नयाँ वृन्दावन गौशाला निर्माण कार्यले तीव्रता पाएको छ। प्राकृतिक रूपले मनोरम स्थलको रूपमा परिचित बुढी जमुना खोलाको पूर्वतर्फको किनारामा 3 बिघा जग्गामा फैलिएको वृन्दावनको भौतिक पूर्वाधार निर्माणका कामहरू तीव्र रूपमा अघि बढाइएका छन्। यस क्षेत्रमा गौसेवाका लागि गौशाला भवन, गौसेवक वासस्थान, शिव मन्दिर, बुद्ध मूर्ति स्थापना, आश्रम भवन, राशि अनुसारको वृक्षारोपण गरी बगैँचा निर्माण गरिसकिएको छ।
हामीले फलस्वरूप नयाँ वृन्दावन गौशालाको परिकल्पना गऱ्यौँ र अहिलेको अवस्थामा हामीले जुन चिज परिकल्पना गरेर लागेका छौँ, यदि यो चिजलाई साकार गर्न सकियो भने मलाई लाग्छ नेपालमा आन्तरिक र बाह्य पर्यटकहरू भित्राउनको लागि ठुलो मद्दत पुग्छ।
निर्माणाधीन नयाँ वृन्दावनमा मानवहरूका पुर्खा सबै ऋषिमुनिहरूका मूर्तिहरू समेत राख्ने योजना अनुसार केही ऋषिहरूका मूर्ति निर्माण गरिएको छ। वृन्दावनमा तुलसी, कृष्णलीला र गाईको महत्वतर्फ मध्यनजर गर्दै विश्वकै सबैभन्दा ठूलो गाईको प्रतिमा राखिने भएकाले पनि यो क्षेत्र धार्मिक पर्यटनको हिसाबले विकास हुने अपेक्षा गरिएको छ।
सुन्दर हरैचा नगरपालिकाभित्रको सबैभन्दा ठुलो धार्मिक तीर्थस्थलको रूपमा यो विकास भइरहँदाखेरि सुन्दर हरैचा लगायत नेपालको पूर्व क्षेत्रकै आन्तरिक पर्यटकहरू तीर्थ गर्न, धर्म गर्न बाहिर भौतारिरहन पर्ने अवस्था आउने छैन।
सुनसरी र मोरङको सीमामा रहेको बुढी जमुना खोलाको पूर्वी किनारासँगै जोडिएको क्षेत्रमा राधा कृष्णको मन्दिर सहित ऋषि पार्क, शिवालय, गौशाला निर्माण लगायतका केही कामहरू सम्पन्न भइसकेका छन्।
धार्मिक पर्यटन प्रवर्धनका लागि यो क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा विकसित हुने देखिन्छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण भट्टराई, सुन्दर हरैचा, मोरङ।